छ एक चाका अरिङ उसपा
यति धेरै छ। बुढोले सुत्केरी बुढीको लागि भनेर यसरी बारुलो पोलेर ल्याउनु भएछ। यो पुरै खै देखाउनु त भरी छ, यति धेरै भरी छ। यसभित्र किराहरू यही देख्न सक्नुहुन्छ।
अरिङ्गालको किराभन्दा ठुलो किरा छ यहाँ हेर, यहाँ देखाइदेऊ किरा।
यति मोटो मोटो किरा छ, मोटो मोटो छ किरा।
अहिले लास्ट यो तिम्रो लागि हो।
कसको लागि हो यो?
लास्टमा अहिले सब यहाँ पुरै हेर, माउ भनेर यहीँ ठुलो छ। अब यसलाई यसरी पोलिदिन्छु मैले।
ए यी यहाँ माउ पनि छन् सबै।
ल हेर, यहाँ माउ निकाल्छु। ए होइन, माथि निक्लेको लार्भा चाहिँ रहेछ।
यति धेरै किरा खाने यो भरि हेरौँ है, एक थाल निस्किन्छ कि नै। बुढाको मेहनत।
एक थालमा यो यसो किराको हिसाब हेर्दाखेरि लगभग 50-60 ग्राम चाहिँ निक्लिने सम्भावना मानेको मैले।
यति मोटा किरा खान्। ल हेरौँ कति निस्किन्छ।
हेर त यो
यहाँ ठोकेर यस्तो पहिला यो ल्याउनु भएको थियो होइन, यो मैले सजाएर राखेको थिएँ, कति राम्रो लाएर। अहिले पनि त्यस्तै छ कि सेम टु सेम होइन।
यहाँ हेर्ने, यहाँ
त्यो त माउ हो टोक्लाखेरि उडेको। ए टोक्यो क्या हो, उड्ला उड्ला।
ग्राम आसपास छ।
यसरी यति धेरै गराउनु भयो त्यहाँबाट
यो हेर्दाखेरि लगभग 300 ग्राम आसपास छ, एक पाउभन्दा माथि चाहिँ छ,
टुक्रा टुक्रा गरेर झिक्नु भयो। खै त्यहाँ राख्न, तल राख्न।
एक पाउभन्दा माथि नै छ। एक चाका अरिङ उसपा बारुलाको किरा लगभग एक पाउभन्दा माथि, लगभग 300 ग्राम होला
यति धेरै छ यसरी 2 घन्टा लाग्यो होला यो झिक्नलाई, इति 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 गरेर।
लगभग।
अझै पनि छ होला त भित्र, हेर्नु त छैन, त्यही हो।
छैन, भ्याइयो भ्याइयो, क्लियर कट।
ल अब यसलाई चरा चरा भुटेर चट्ट यति सिर्फ पारिन्छ। बुढो कसो?
बियर खाने आज त एउटा पिन्टो खाइन्छ यसि त,
मलाई पनि है
तिमीलाई त दिन्न मैले,
सँगै खा खाने नत्र नि त एक्लै एक्लै त होइन।
होइन।
त यसरी भुटेर ल्याएर दिनुभयो। यति धेरै मिठो भएको छ, साँच्चै गफ गरेको चाहिँ होइन है, मैले गफ लगाएको होइन, यति मिठो भएको छ, मेरो त जिब्रोमै छ कि त्यो स्वाद।